हेलो, हाई, गुड मर्निङ, सेवा, नमस्ते, नमस्कार साथीहरू। आज सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हामी चाहिँ साथीहरूले अस्तिदेखि घुम्न जाऊँ भनिरहनु भएको थियो, अनि हामी चाहिँ घुम्न हिँडेको है साथीहरू। कहाँ हो भनेपछि हामी चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज घुम्न आज जाँदैछौँ। चाबहिलदेखि हामी गाडी चढिरहेको छौँ बुढानीलकण्ठको लागि। हामी गाडी चढिसक्यौँ साथीहरू, होइन। हामी जाँदैछौँ है बुढानीलकण्ठदेखि चाहिँ कहाँ हो भन्ने हामीले थाहै छैन अहिलेसम्म, अनि सोध्दै जाऊँ भनेर हामी म्याप हेर्दै गइरहेछौँ है साथीहरू। यो चाहिँ बुढानीलकण्ठकै मन्दिरको शिवजीको मन्दिर रहेछ है। अहिलेसम्म मैले देखेको पनि छैन, आज बल्ल देखिरहेको छु। यो तल त्यो सेतो सेतो देखेको चाहिँ सबै सर्पको चित्र ऊ रहेछ क्या, चित्र भन्छु, सर्पको त्यो निकालेको रहेछ क्या, तर चाँदीको रहेछ सबै। अनि हामी त्यो मन्दिरदेखि निस्केर पनि उकालो चढ्दैछौँ है साथीहरू। कस्तो छ, हामी चाहिँ उता त्यो आर्मी क्याम्प रहेछ क्या, त्यहाँ गेटमै पुगिसक्यौँ। त्यहाँ टिकट काट्नुपर्ने रहेछ। त्यसको साइडमा पार्किङ गर्ने ठाउँदेखि उता पछाडिपट्टि चाहिँ यस्तो राम्रो खोला आइरहेछ साथीहरू, यति सफा कि है। हामी त्यहाँ पुगिसक्यौँ। यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको चाहिँ गेट हो क्या, होइन। हामी यहाँ पुगिसक्यौँ साथीहरू। अनि टिकट काटेर पनि हामी भित्र पसिसक्यौँ। भित्र गइसकेपछि यस्तो सिधी सिधीको बाटो हामी गइरहेछौँ। उकालो रहेछ, मान्छे त आज बिदा हो सबैजना, कति धेर मान्छे गइरहेछ क्या। साइक्लिङ गर्ने मान्छे पनि कति धेर गइरहेछ, आइरहेछ। अनि हामी पनि सबैजना उकालो जाँदैछौँ साथीहरू, होइन। हेर्नु कति हरियाली जङ्गल रहेछ। अनि उता पछाडिपट्टि साथीहरू आउँदै हुनुहुन्छ है। अनि म चाहिँ अलि, म र बहिनी चाहिँ अलि अगाडि हिँडिरहेछौँ। अनि भाइहरू, दाइहरू, अनि पछाडि साथीहरू सबै आउँदै हुनुहुन्छ। अनि यता यति राम्रो ठाउँ रहेछ, साइक्लिङ गर्ने अङ्कलहरू पनि धेरै आउने जाने गर्नुहुने रहेछ क्या। अनि यहाँ एकजना मैले अङ्कललाई सोधेको त, ए 45 मिनट मात्र लाग्छ अरे तिमीहरूलाई त भन्यो। अनि एकछिनमा उतापट्टि बोर्डमा हेरेको त 3 घन्टा आधा जति लाग्छ अरे क्या त्यो माथि टपमा पुग्ने। हामी चाहिँ भर्खर गइरहेछौँ, 10 मिनट जति भइरहेछ है उकालो चढिरहेको हामी चाहिँ। त्यस्तो छ वन जङ्गल हरियाली। अब हुन त राष्ट्रिय निकुञ्ज भनेपछि हरियाली त हुनैपर्छ, होइन। अनि यता चाहिँ सानो त्यो उता गएको जस्तै पानी आइरहेछ क्या, सानो तर कस्तो राम्रो क्या। अनि यहाँ हामी निस्किरहेछौँ। अनि आज डुम्मा डुम्मा छ यता, पानी पनि पर्छ होला एकछिनमा, साउनको दिन हो, होइन, पानी पर्छ होला है त साथीहरू। यति राम्रो पानी आइरहेछ, हेर्नुहोस् त साथीहरू, यति राम्रो पानी आइरहेछ, हेर्नुहोस् है त, यति मजाको पानी के, हे भगवान्, कुरै नगरौँ, होइन। अनि त्यसपछि फेरि हामी उकालो नै जाँदैछौँ, होइन। तर आज चाहिँ पानी पर्छ भनेर 100% थाहा छ क्या, त्यही पनि हामी घुम्न निस्किएको। अब अस्तिदेखि घुम्न जाउँ घुम्न जाऊ भनिरहेको थियौँ नि साथीहरूले। त्यसपछि हामी आजको दिन नै घुम्न हिँडेको। हेर्नु न, अगाडिपट्टि कुहिरो लागिरहेछ, एकछिनमा त पानी त पर्छ। बाटो यस्तो छ साथीहरू, हेर्नुहोस् त, यस्तो अप्ठ्यारो छ। हामी आइरहेछौँ, यस्तो त्यो रुखको जरै जरा भएको ठाउँनिर मात्रै यस्तो छ क्या, अप्ठ्यारै छ, अप्ठ्यारै छ है। अगाडि पछाडि साथीहरू हिँड्दैछ है। कुहिरो पुरै लागिरहेछ क्या, झन् झन् लेक अगाडि बढिरहेछौँ नि हामी, कुहिरो लागिरहेछ है। हेर्नुहोस् त, पुरै कुहिरो लागिरहेछ। पानी पनि अब सिमसिम पर्न थालेछ क्या साथीहरू। अब आजभोलि बर्खाको टाइममा पानी नपर्ने कुरा त हुनै हुँदैन, होइन। अनि हामी अप्ठ्यारो छ है, कति धेर क्या साइक्लिङ गर्ने मान्छे पनि। बाटो यस्तो छ साथीहरू, हेर्नुहोस् त। अनि यस्तो छ, पुरै गाउँको जस्तै छ क्या, जङ्गल त हाम्रो गाउँनिरको जस्तै छ। अब हेर्नु न साथीहरू, पानी पुरै परिसक्यो। अब हामी हिँड्नै पर्छ, माथिसम्म पुग्नै पर्छ। अनि हामी चाहिँ बिच बाटोमा जाँदा जाँदै भोक लाग्यो। अनि यता खाजाहरू लगेको, खाना आँटिरहेको छौँ है साथीहरू। अनि दिउहरू, चाउचाउ बिस्कुटहरू लगेको, अनि खाना आँटिरहेको छौँ। आधा बाटोमा 1 घन्टा आधा जति हिँडिसक्यौँ। अब अझै साँच्चीकै 1-2 घन्टा आधा जति लाग्छ अरे है। मान्छे त आउन त आइरहेछ। मैले चाहिँ फटाफट दिउ बाँडिरहेको छु होइन। अनि भोक भोक लाग्यो, बिहानै 7 बजे हिँडेको नि त, अब 10 बजिसक्यो साथीहरू। हामी सबै बसेर अब खाजा खाऊँ भनेर बसिसक्यौँ है। पानी परिरहेछ नि साथीहरू, अलिअलि त पानी परिरहेछ। आज दिनभरि कसरी फर्किने रहेछ, 7 बजे आइपुग्छौँ होला उता गेटसम्म चाहिँ। अनि अहिले चाहिँ खाजा खाऊँ भनेर बसेको, अनि मैले पनि बाँडिसकेँ। अनि यो चाहिँ मेरो ब्याग हो, मैले पनि दिउ खान आँटेको, अरूले सबैले खाइरहनु भएको छ होइन। बहिनीले चाहिँ फ्रुटी मात्र खानुहुन्छ अरे, अनि मैले चाहिँ खान आँटेँ चिफ्रो चिसो है। हामी सबैजना खाँदैछौँ है साथीहरू। अलिअलि पानी त परिरहेको छ, त्यही पनि बाटैमा बसेर खाइरहेको छु मैले। मान्छे आउँछ, हामीलाई थाहा छ। अनि खाजा खाइसकेर पनि हामी अगाडि बढिसक्यौँ, अगाडि जाँदैछौँ। अनि फोहोर चाहिँ यता छोडौँ भनेको, यो भाइहरूले चाहिँ फोहोर बोकेर जाँदैछ है। पुरै पानी परिसक्यो साथीहरू, कुहिरो लागिसक्यो। हामी खाजा खाएर पनि उकालो फेरि सबैजना जाँदैछौँ। कोही अगाडि हुनुहुन्छ, कोही पछाडि आउँदैछ है। अनि पानी त पुरै परिरहेछ, यही हो कि दिनभरि पानी पर्ने भयो क्या आज साथीहरू, यस्तो छ। हिलो पनि हिलो छ, तर अब हिलो भयो नि बाटो चाहिँ राम्रै छ क्या। यो राष्ट्रिय निकुञ्ज क्षेत्र भएर पनि सबै बनाइसकेको छ क्या। पानी परेर पछाडि सबैजना आउँदै हुनुहुन्छ। यस्तो छ। अनि यहाँसम्म हामी पुगिसक्यौँ। यहाँ त टावर कस्तो राम्रो छ क्या, माथि टपमा चाहिँ कस्तो छ भनेर हामी सोचिरहेको छौँ। यहाँ कति लेखेको छ होला। ओइ होइ होइ, यति यति लेखिरहेको छ अहिले नै 1 घन्टा, ए हे हे, 45 मिनट। अब फेरि हामी यहाँ भेट्यौँ अनि यहाँदेखि अगाडि जाँदैछौँ। बाटो चाहिँ राम्रो छ क्या साँच्चै भने। अनि खासै उकालो पनि छैन, ओह्रालो पनि छैन, तेर्सो तेर्सो टाइपको छ क्या। पानी अलि पर्यो, अलि रोक्छ, अलि पर्छ, अलि रोक्छ, यस्तै गरिरहेछ। आजको मौसम त्यस्तै छ साथीहरू होइन। अहिले म चाहिँ पछाडि पर्यो, अरू चाहिँ सबैजना अगाडि हिँड्दै हुनुहुन्छ होइन। यस्तो जङ्गल, पुरै जङ्गल क्या है। अनि जाँदा जाँदै हामी चाहिँ यहाँ पानी भेट्यौँ। कस्तो चिसो पानी रहेछ, मैले त खाएँ, साथीहरूले खाएन। यस्तो भेट्यौँ। अनि हेर्नु यतापट्टि सबै मान्छेहरू है है है। हामी त है साथीहरू जाँदा जाँदै यता पुगिसक्यौँ है। यही हो, यस्तो रहेछ क्या, माथि टपमा पुगिसक्यौँ। अब सबै पानी परिरहेछ, यति धेर मान्छे आज गएको छ क्या, यस्तो छ है। टपमा चाहिँ खुल्ला ठाउँ पनि रहेनछ, केही रहेनछ क्या, जङ्गलमा हिँड्ने मात्रै रहेछ। सबैजना छाता ओढिरहनु भएको छ है। हामी पनि पुग्यौँ। अनि पुगिसकेर पनि खाजाहरू खाएँ। अनि फेरि हामी चाहिँ साथीहरू फर्किसक्यौँ है। अब केही रहेनछ, फेरि पानी परेको परेको छ। अब टपमा पनि, मेन ठाउँमा पनि केही छैन क्या, सानो डाँडा रहेछ, त्यो पनि खुल्ला रहेनछ क्या। त्यस्तै अँध्यारो अँध्यारै ठाउँ छ। अनि हामी चाहिँ फर्किसक्यौँ है साथीहरू। फेरि जाँदा चाहिँ अर्कै बाटो गयौँ, फर्किँदा चाहिँ अर्कै बाटो आइरहेछौँ हामी। यस्तै छ, पुरै पानी परेर कुहिरो लागिरहेछ। हामी त फर्किसक्यौँ। यस्तो बाटो छ हेर्नुहोस् त, फोहोर छ यता, अनि यता यति सफा छ।
है। हामी फर्किसक्यौँ साथीहरू सबैजना। अब त्यहाँ पुग्यौँ, केही रहेनछ। बाई बाई है साथीहरू सब। तर घुम्न चाहिँ मजा त मजै हो, तर हामी त 6-7 घन्टा हिँडिसक्यौँ क्या, गाह्रो गाह्रो भइरहेछ। त्यही हो, अब यो ठाउँलाई हामी अब बाई बाई भन्दै आउँदै।